हेलो हेलो साथीहरू, welcome छ सबैजनालाई मेरो युट्युब च्यानलमा। आज पनि म उपस्थित भइसकेको छु नयाँ भिडियो ल्याएर। अनि आशा छ हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु भन्नु चाहिँ मन थियो साथीहरू, तर म अलिक रुगामार्गी लागेर अलिक बिरामी बिरामी छु। तर पनि म त्यस्तो सुत्नै पर्ने स्थितिमा पनि छुइनँ होइन। अब हल्का रुगामार्गी लागेको त त्यही भएर म एकदम एकदम चाहिँ भन्दिनँ होइन, म फिट एन्ड फाइन नै भन्नुपर्छ यतिको मान्छेलाई, त्यस्तो सिरियस छुइनँ। अनि भन्नु के चाहिँ भन्नु साथीहरू, मेरो अब म धेरै दिन भयो भिडियो नबनाएको, अनि त्यही भएर आज फेरि भिडियो बनाउँदैछु। अनि हामी यहाँ यसो नानीहरूलाई अब गर्मी पनि छ नि त, अनि यसो स्विमिङ गराउनु, अनि यसो अब स्कुल पनि छुट्टी छ भनेर अनि नानीहरूलाई लाने भन्नुभयो काकीहरूले। अनि त्यहाँबाट अब हामी यसो जाऊँ भनेर यसो भिडियो पनि बनाइदिउँ न त भनेर भिडियो बनाउँदैछु साथीहरू। मेरो भिडियोलाई माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्दै आजको दिनको बारेमा भन्नुपर्दा चाहिँ साथीहरू होइन, अब सब काम साम भएर अब समय पनि लगभग आज धेरै बितिसकेको छ। अब एकछिन बाहिर गएर आएर अनि यसो घरमा नि यसो अलिअलि कामहरू छ। अब के कस्तो हुन्छ हजुरहरूसँग पक्कै पनि सेयर गर्ने छु। Let's go. ल साथीहरू, हामी चाहिँ हिँडेको होइन, त्यो म चाहिँ अब एकैचोटि उहाँ पुगेर भिडियो बनाउँछु। अनि यो पार्क चाहिँ हाम्रो घरबाट नजिकै छ साथीहरू, त्यही भएर सिटी आइसक्यो। अब हामी चाहिँ गएको साथी हो, हामी चाहिँ अब एकैचोटि वहीँ देखाउँछौँ। खेल्ने मान्छेहरू यहाँ हेर्नुहोस्, नानी स्विमिङ खेल्ने होइन, टिकट काट्दैछ है यहाँ चाहिँ। लु है, हामी चाहिँ यहाँनिर पुगिसकेको अवस्था छ साथीहरू। अनि यिनीहरू चाहिँ स्विमिङ खेल्ने अरे, सुपर एक्साइटेड भइरहेछ। अब हामी लान्छौँ। यहाँ टिकट काट्नु हुँदैछ साथीहरू। यहाँ टिकट काट्नु पर्ने अरे मेरो छोराको पनि होइन, मेरो छोराको पनि टिकट लागेको। ए ल, हामी चाहिँ अब इन्ट्री गर्दैछौँ। लिएर आऊ न, यता लिएर आऊ त। लु हिँड न भित्र। अब सिधै स्विमिङमा हिँड लु। अब हामी जाँदैछौँ स्विमिङतिर। यता यता स्विमिङ, स्विमिङको ऊ उतै होला। लु हिँड न, हिँड हिँड हिँड, उता छ, उता उता स्विमिङको कप। ए लुगाको त्यहाँ उता पर होला हौ, पर पनि दिन्छ। ऊ यहाँबाट लाने अरे ओइ। यहाँ छान्नु त त्यता आएर दिदीकालाई। यता हेर।
शनिबार भएर हौ, सानो छैन नि।
भिड लास्टै। सिँढी।
हुनुहुन्छ नि। दायाँ त अलिक ठुलो भयो आज।
सानो भिड छैन हौ आज त।
कति खुसी भएको नि हेर आम्मा।
आमाहरूलाई पनि लिइराख्नु। तिमी पनि जाने?
रमित हुन्छ भाइलाई।
भाइलाई रमित हुँदैछ, पुरै रमित हुँदैछ।
रितिका, रितिका यता। सक्दैन रितिकाले।
माथि।
पहिले पक्री।
ल
नानी
स्विमिङ खेली ओरी हिरोनीहरू चाहिँ अब घुम्नु जाने अरे पार्कतिर। म पो त यस्तो भिजेको छु खै, सबै म भिजेर केही छैन। स्विमिङ सक्यो साथीहरू, खेलिसकेर अब हामी चाहिँ घुम्नु।
लड्छ होला हौ यो भाइ।
एक्लै हिँड्दैछ हौ, एक्लै। अब हामी चाहिँ पार्कतिर। हिँड हिँड नानी, ऊ दिदीहरूसँग हिँड लु, हिँड हिँड। लु हिँड दिदीहरूसँग, लु हिँड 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 अगाडि।
खेल्ने सबै पार्छ होला।
पिङ खेल्नु जाने ल अब। लु हिँड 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 हिँड, लु हिँड, लु हिँड न आफै ऊ दिदीहरूसँग हिँड त मलाई।
यताबाट हिँड।
यता यताबाट यता यता यता। मेरो छोरालाई यहाँ हात समाएर हिँडाउनु हिँडाउनु हिँड लु।
पुष्पाको लुगा सबै
यस्तो भिजेको छु नि म।
सफा नगरेर नि यस्तो भएको भयो।
यहाँको चाहिँ यस्तो छ, राम्रो छ यहाँनिर हुनु चाहिँ, तर अहिले कस्तो झ्यारै झार भएछ, पहिला त अलिक राम्रो थियो। यो गर्मी महिनामा मात्रै चल्ने हो क्या स्विमिङ छ र। यता अलिक उसमा हिँड्नु न, मेरो छोरा हिँडेको हेर्नु न।
हिलोतिर। कोहीहरूले खेल्नु
उयैको मान्छेको त अरे त यो।
कोहीको
सुरुमा यहाँनिर चाहिँ उयो छ नि, उयसको कारणले चलेको थियो नि त्यो, होइन उयो यो ऊ त्यो फोटो, त्यो फोटो अरे उ त्यो छ नि नक्सा, यसले गर्दा कति चलेको थियो सुरु सुरुमा। गर्मी पनि छ।
कलर बनाइसकेको
वाउ,
भाइलाई हटाउन लाग्छ।
राम राम राम।
के बनाउनु यिनीहरूलाई मोबाइल पनि
ए तेरी हिरोनीहरू।
कति राम्रो राम्रो फुल छ।
भाइ यता आऊ। मेरो छोरा चाहिँ हिँड्या हिँडे हिँड्या हिँडे गल्दैन पनि।
भयो।
एकछिन लु गर
आऊ दिदी, लु फेरि बस्नु अरे।
खेल न एकछिन।
एकछिन खेल्नु अरे, काकीले भने कहिले पनि लाउनु हुँदैन।
लु यहाँ अब चिप्लेटीतिर एकछिन खेल न त्यहाँ। अनि मिना नानी पनि सुलिती खेल्नु, सिलिपिटी खेल्नु। उहाँ होइन त बोजूसँग।
ल।
अन्तिममा चाहिँ पानी थाहा पाएर
यसले कहाँ जाउँ भनेको?
उता दिदी, ऊ त्यता होला, ऊ त्यहाँ जान्छ अरे अघि दिदी गएकोमा। मेरो छोरालाई पनि यता लानु पर्यो अरे। ए सक्छ कसैले अनि? ए म पनि आउनु, ल ल ल म पनि आउनु अरे। हो केही छैन त नानी यहाँ त। खोइ यो पहिला माछा थियो मरेछ रातो।
यसलाई ओह्रालै जानु।
एट
यसलाई पनि अझै मर्मत गर्नुपर्छ।
यो बनाउँदै थियो कि यो चल्नु छोड्यो नि त पहिला जस्तो, त्यही भएर पनि यो अलिक यस्तो भएको। यहाँको उयो बिग्रेछ, यहाँको राम्रो उयो थियो, चल्नु छोड्यो क्या यहाँ। त्यहाँ अलिक राम्रो थियो क्या पहिला, यसलाई यहाँको यस्तो भएछ होला झ्यारपातले पुरो। यहाँको चाहिँ यस्तै छ है, यस्तै छ। यतिको राम्रो त राम्रै हो, तर अहिले अलिक स्याहार कम भएछ क्या यसलाई, अनि त्यही भएर अहिले यसको अलिक झारपातले बेसी छोपेछ क्या। यतिको त राम्रै हो, राम्रै भन्नुपर्छ। मर्मत चाहिँ गर्नुपर्ने छ हुन्छ अलिक त्यसलाई।
पर।
अघि खेल्न पुगिसकेछ दिदीहरू चाहिँ। हिँड ल, हिँड हिँड हिँड, लु खेल्नेमा कुदा कुदा कुदौँ भन्नु पर्छ है, कस्तो कुद्छ नि। कहिले पहिला यो दसैँमा होला हौ, हामी मेरो छोरा जन्मिनुभन्दा अलिक अगाडि आएको थियौँ एकचोटि, त्यहाँबाट चाहिँ आएको छैन हामी। ए यहाँ फुलहरू पनि राख्दो रहेछ।
यहीँ मात्रै भन्छ खेल्नु।
यहाँ चाहिँ यस्तो छ है, यस्तो छ है, यस्तो छ।
मर्दैछ।
अघि खेल्नेमा पुगिसकेको छैन यिनीहरू त। राम्रो राम्रो राम्रो। ए भाइ लु लु लु, यहाँ तायालाई ठिक्क चारजना आँट्ने रहेछौ।
यो भिडियो बनाए राम्रो।
म बनाइहाल्छु।
भाइ गर्नुपर्ने
डराएकै छैन हौ। म आनन्द आयो।
ल ल ल अझ खेल।
अँ डराएकै पो छैन त, हेर्नु न त्यहाँ। के भयो?
कुद्नुलाई नि चौरा।
ए नखेल्ने अरे? ऊ भाइ त खेलिरहेको छ, घुमाइदिनु त भाइ खेल्छ। चारजना बस्दा चाहिँ ठिक्क लेभल पुग्थ्यो नि।
यसो नि हुन्छ यहाँ।
लु लु घुमाइदिनु त। मजाले मेरो छोरा नडरा खेल्दैछ हौ यहाँनिर, डराउँदैन पो त हौ भाइ पनि।
कामी पनि खेलेको।
अँ त्यहाँ हेर्नु त, डराउँदै छैन हौ, आनन्दसँगले खेलेको अरे हौ। सिली पितिली खेल्छ अरे है। अब केटाकेटीहरूले चाहिँ हामी पनि आउनै पर्ने हुन्छ। लु लु खोइ खोइ, ए ए हो त, पिङमा लगाइदिनु त एकचोटि, डराउँछ हौ तर एक्लै त।
ए कहिलेको होला
त्यो
यहाँ हुनुपर्ने।
ए त झरेको रहेछ, माथि गयो होला, हुनु चाहिँ झरेको होला उता।
खेल्दैन अरे हौ।
ए खेलेन, डरायो होला, मानेन।
यहाँ खेल्छु कि
ऊ त्यो माथि खेल्ने नानी
आमा मान्दैन, दिदी मान्दैन।
आफै अब नानी। यहाँको चाहिँ यस्तै छ खै। न ठुलो मान्छे खेल्नु हुँदैछ यहाँनिर, देख्नुहोस्। खेल्नु न अलिक मजाले।
कि त्यहाँबाट चढ्नु।
भाइ ऊ त्यहाँ ऊ पिङमै अर्केको अर्कै भयो। ए डर लाग्यो, एकछिन खेल न, म यहीँ छु त। लु बिस्तारी ल, बिस्तारी बिस्तारी हलाइदिन्छु ल। ए भयो, लु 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 लु, अघाएछ मेरो छोरा यो पनि। आऊ ल यहाँ, यता आऊ, यताबाट हिँडेर। अँ।
कताबाट आउने? यताबाट आउने, यता यता यता। कस्तो लु ऊ होइन, लु दिदीहरूको भएकोतिर आऊ। गर्मीले मेरो हालत साथीहरू, केटाकेटीलाई हिँडाउँदा हिँडाउँदा मेरो हालत खराब भइसकेको छ। यहाँनिर यहाँ देख्न सक्नुहुन्छ कुदेको लडेछ यहाँ नानी।
यहाँबाट तल कसलाई देखिरहेको छैन। यहाँदेखि
लु नानी यता आऊ तिमी, ल बुङ हुन्छ त्यहाँ, आऊ यता। आमाहरूको यहाँ दसैँ भइरहेछ फेरि, घुम्नु न एकचोटि, ए खेल्नु त। मेरो छोरा नि आउँदैछ। ल ल ल, म पनि खेल्नु पर्यो यो। मेरो पालो पिङ खेल्ने। गर्छ त नानी, हेर राम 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 राम, हो नि त नि। हामी पनि सानो मान्छे भयौँ है साथीहरू, पिङ खेल्नु पर्ने अवस्था। यहाँ केटाकेटीहरूको दसैँ, आमाको दसैँ, यहाँ म खेलिरहेको छु। छोड्नु नानी, खुट्टीले लाग्छ है, लड्छ है।
खेल न, म भिडियो गर्छु त्यहाँ।
हामी ढिलो आयौँ क्या, त्यही भएर अलिक हामीलाई मजा भएन। हामी यहाँनिर ढिलो आयौँ, त्यही भएर अब अन्त यहाँ प्लान पनि के हुन्छ हुन्छ क्या हाम्रो चाहिँ। रात परेको बेला प्लानिङ भयो, अलिक छिटो आउनु पर्ने थियो, रात पऱ्यो झमक्कै। अब हामी घर फर्किने बेला भइसक्यो, रात परिसकेको छ। यिनीहरूलाई मजा भइरहेछ। खै कहाँ आयुष्मानले लगेछ भाइ? ए ऊ त कहाँ पुगिसक्यो भाइ। अलिक ढिलो भयो क्या आज आउनु, त्यही भएर हो। परबाट आउँदैछ दुईजना त रमित हेरेर। ल बिस्तारै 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 आऊ बिस्तारै। नानीहरूलाई खेल्नुको लागि चाहिँ यहाँ ठिकै छ कि, तर आज ढिलो आयौँ साथीहरू हामी, त्यही भएर अब हाम्रो चाहिँ नानी लु हिँड यता दिदीसँग। बच्चाहरूको लागि चाहिँ जस टाइम पास हुन्छ, खेल्नेहरू छ, स्विमिङ छ, अरे सबै छ। तर अहिले यहाँ पहिला होटल पनि छ, अहिले चाहिँ यस्तो भएछ, होटलहरू छैन यहाँ, अगाडि सार्नु भएको रहेछ यहाँको चाहिँ। त्यही भएर साथीहरू जामौँ लु, हिँड लु अब। अब रात पऱ्यो नानी, भोलि पर्सि आउनुपर्छ। साथीहरू अब हामी यहाँबाट चाहिँ घर हिँड्ने, अब खाजा खुवाउने नानीहरूलाई र अब हामी चाहिँ घरतर्फ लाग्ने साथीहरू। लु हिँड न, रात पऱ्यो, आज हामी ढिलो आयौँ, अघि आउनु पर्ने थियो अलिक अगाडि, ढिलो भयो, त्यही भएर हामी धेरै टाइम यहाँ बस्न पाएन। अब नेक्स्ट टाइम आउँदा चाहिँ हामी अलिक अगाडि आउँछौँ। लु हिँड न, आइछ घर जानु पो मान्दैन त यता। अब उहाँ दिदीहरू उहाँ आएर घर पुगिसक्नुभयो, अब भोलि पर्सि आउने ल। हिँड लु, लु हिँड, लाउ लाउ छिटो। अब हामी चाहिँ खाजा खुवाउँछौँ अनि हिँड्छौँ। लु म त गएको लु, बाई। यो चाहिँ स्टोर हाम्रो साथीहरू। मेरो छोरा घर जाने मानेको छैन, उहाँ घर नजाने ला सु गरिदियो। मैले कट्टु पनि लिएको थिइनँ, सु गरिदियो। लु हिँड, घर जानु मान्दैन हौ अनि। लु हिँड लु, दिदीहरू उहाँ पुगिसक्नुभयो। लु हिँड, अब खाजा मोमो खान्छ अनि घर जान्छ ल मेरो छोरा। ला अहिले उठेर आउनु लु, उता दिदीहरू खोइ, यता यता यता, म त गएको नानी। लु आऊ, हामी त घर
जानु भएर फोन गर्छु ल।
हेर यहाँ साथीहरू होइन, हामी चाहिँ हतार हतार के अरे त्यहाँबाट निक्लिँदाखेरि चाहिँ होइन, खाजा नानीहरूलाई खाजा खुवाएर निक्लिने भनेको, त्यहाँ पनि खाजा नखाने भनेर बाहिर निक्ल्यौँ होइन। बाहिर आएर त चोकतिर खाने भनेको, मेरो छोराले बाटोमा आउँदा आउँदै टोइलेट गरिदियो, त्यही भएर काकीहरू स्याहार्दै हुनुहुन्छ। तर म चाहिँ घर आइसकेँ साथीहरू, किनकि मेरो छोराले आउँदा आउँदै बाटोमा टोइलेट गरिदियो, अनि त्यही भएर म चाहिँ हतार हतार घर आउनु पऱ्यो साथीहरू। अनि जे होस् नानीहरू खेल्न पायो होइन, यसो कस्तो घरि गर्दा जिब्रो पनि एकछिन भए पनि अब रमायो बच्चा बच्चीहरू, त्यही हो। अब त्यही हो, यताउता अब घरमा अब कामहरू छ, त्यही भएर अब आज ढिलो भयो क्या। अनि त्यहाँबाट अलिक छिटै चाहिँ जानुपर्ने थियो, हामी घरबाट जाँदाखेरि चाहिँ 2 बजिसकेको थियो साथीहरू। यहाँ मेरो देख्न सक्नुहुन्छ भने यस्तो डन्डीफोर निक्लिरहेको छ, मेरो यहाँ चलाउनु दरी भएको छैन साथीहरू। अब अहिले एकछिनमा के कसो हुन्छ हजुरहरूसँग सेयर गर्नेछु। आज चाहिँ मेरो ससुराको बर्थडे अरे कि, अनि हामीलाई पापाले चाहिँ अब उहाँको बर्थडेको स्पेसल अब डे होइन, अब आज हामीलाई खुवाउने, मेरो बर्थडे खुवाउँछु भन्नुभएको छ। अब हेरौँ, मैले काममा जानुभएको छ, भरे आएर आजको दिन चाहिँ कस्तो हुन्छ भरे हजुरसँग सेयर गर्नेछु। हेर्दै गर्नुहोला हाम्रो भिडियो चाहिँ। साथीहरू, म चाहिँ पकाउँदैछु यहाँनिर मासु होइन। अनि त्यहाँबाट आज चाहिँ पापाको बर्थडे हो नि त, अनि पुरै पापाले चाहिँ अब बर्थडे खुवाउने रे हामीलाई। अनि त्यहाँबाट के गर्नु, पकाउनै पऱ्यो। अनि गर्मी छ, म चाहिँ कोक खाँदै, अनि त्यहाँबाट म चाहिँ सब्जी पकाउँदैछु साथीहरू होइन। अब यो हाम्रो अब जे भए पनि मासु त खानैपर्ने हुन्छ साथीहरू, बर्थडे होस् बिहे होस् जे होस् मासु चाहिँ खानु छोड्नु भएन क्या, मासु चाहिँ खानु पऱ्यो। त्यही भएर म चाहिँ यहाँ आगोमा मासु पकाउँदैछु साथीहरू, गर्मी पनि छ होइन, त्यही पनि अब खानुको लागि टाइपी त गर्नु पऱ्यो नि त, कसो गर्ने त, त्यही भएर मासु पकाउँछु म चाहिँ साथीहरू। यहाँ हेर्न सक्नुहुन्छ होइन, अब गर्मी गर्मी छ, अब यस्तै छ, अब खाना पनि बनाउनै पर्ने हुन्छ। हेलो साथीहरू, आज चाहिँ डे 2 होइन। अनि त्यहाँबाट आज पनि म यहीँ छु, हिजो बेलुका पनि म यहीँ थिएँ होइन, अहिले पनि म यहीँबाट भिडियो बनाउँदैछु। अनि के भन्छ भने हिजो चाहिँ अब रात परिहाल्यो क्या, अनि बनाउँदा बनाउँदै रात परिहाल्यो। अनि अब बर्थडे खाने मान्छेहरू अब काकीहरू पनि उहाँ उता जानुभएछ, अनि ढिलो गर्नुभयो, साँझमा राति मात्रै आउनुभयो नि त। अनि पापा जुन बर्थडेवाला मान्छे पनि पापाको पनि यहाँ पर राति बेलुका अब साँझमा त्यहाँ गाउँमा जाने काम छ भनेर खाना खाएर गइहाल्नु भयो साथीहरू होइन। त्यहाँबाट टक्क म चाहिँ पकाएँ ओरे बसेँ, अनि त्यहाँबाट पापा पनि खाएर जानुभयो। अनि हामी चाहिँ बेलुका त्यही बस्यौँ, खायौँ, गफसफ गऱ्यौँ, त्यही हो, भिडियो चाहिँ बनाइनँ होइन। अनि नानीहरूसँग त्यही हो, अँध्यारो पनि भयो अनि बनाइनँ। अनि के गर्नु, अनि आज पनि फेरि म यहाँनिर चुल्हामा चाहिँ के गर्दैछु भन्नुपर्दा साथीहरू, गर्मीमा यहाँ हेर्न सक्नुहुन्छ मेरो हालतमा यस्तो गर्मीमा म यहाँ आगोमा हेर्न सक्नुहुन्छ। आज पनि म मासु नै पकाइरहेको छु साथीहरू, मासु नै पकाइरहेको छु। यहाँनिर पापाले आज पनि बजार जानुभएको थियो क्या आज चाहिँ अघि। अनि यहाँ मासु फेरि भैँसीको मासु ल्याउनु भएको क्या, बाबालाई चाहिँ भैँसीको मासु चाहिँ एकदम मनपर्छ, अरू चाहिँ खानुहुन्न क्या अहिले। अनि त्यही भएर म चाहिँ पकाउँदैछु साथीहरू घाममा। अनि कस्तो घाममा अरे आगोमा। अनि मलाई चाहिँ अहिले क्या कस्तो आगोमा टक्कै बसेर मासुहरू पकाउनु, खानाहरू बनाउनु कस्तो रहर लाग्छ क्या। अनि मैले अघि भर्खर यहाँ सुँगुरको पकाएर राखिरहेको छु साथीहरू। यो चाहिँ भुटेको हो, चुरुम चुरुम खालको। अनि यो चाहिँ भैँसीको मासु म चाहिँ पकाउँदैछु। गर्मी गर्मी छ, गर्मी गर्मी छ भन्दा पनि बाहिर त क्या शीतल भयो अहिले साथीहरू होइन। अहिले त क्या शीतल, हेर्न न हावा हुर चल्दैछ, अब साँझ पनि पर्दैछ भन्दा नि पनि कति बजे घरि पनि हेरेको छुइनँ होइन। मैले आज चाहिँ भिडियो एन्ड गर्नुको लागि भिडियो बनाइरहेको छु साथीहरू होइन। त्यही हो, यस्तै भयो दिनहरू चाहिँ। अनि आज दिउँसो यस्तो गर्मी थियो, अहिले अब बेलुका बेलुका भएपछि अब शीतल भइदियो। यस्तै छ साथीहरू दिनहरू चाहिँ होइन। अब यसरी नै बित्दैछ, गर्मी लास्टै छ। घर एकैछिनमा गर्मी हुन्छ, अचम्म छ क्या, एकैछिनमा अहिले गर्मी छ, फेरि एकछिनमा अलिक धुम्म धुम्म पनि भइदिन्छ। के गर्नु, अहिले मेरो छोरा चाहिँ उहाँ कहाँ गइरहेछ दिदीसँग, अनि म चाहिँ यहाँ हतार हतार अब सब्जीहरू बनाउँदैछु। के गर्नु, मौकाको फाइदा त लुट्नै पर्ने हुन्छ होइन। यहाँ हेर्न सक्नुहुन्छ, अनि म चाहिँ बनाउँदैछु। अब पानी पर्ला पर्ला जस्तो पनि हुँदैछ दिन चाहिँ, दिन होइन अब त रात हो, रात पर्न लागिसकेको छ। अनि त्यही हो साथीहरू, फेरि पनि नेक्स्ट भिडियोमा भेटौँला अब होइन। मेरो भिडियोलाई चाहिँ सक्दो माया गरिदिनु होला, मेरो भिडियो राम्रो नभए पनि राम्रो मानेर हेरिदिनु होला, मलाई साथ सपोर्ट गरिदिनु होला भन्दै आजको भिडियो चाहिँ यति नै हो साथीहरू। फेरि नेक्स्ट भिडियोमा पक्कै पनि भेट्नेछौँ भन्दै बाई बाई सबैजनालाई।